हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
कृष्ण कन्हैयालाल को, रामचन्द्र भगवान को। यतिखेर भने कर्णाली प्रदेश सुर्खेत वीरेन्द्र नगरबाट हाल काठमाडौँ शान्तिनगरबाट हुनुहुन्छ दीर्घबहादुर विशीज्यू, 88 वर्षको पूजनीय पिताज्यू बाबाज्यू हाम्रो बिचमा पाल्नुभएको छ। यहाँले 1005 रुपियाँ प्रदान गर्दै आज उहाँको जन्मदिनको पावन अवसरमा विशेष दान अर्पण गर्न आउनुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ परम पूज्य पिताज्यूलाई। यो सम्मान वितरणको कार्यक्रममा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। भगवान भोले बाबाको कृपा आशीर्वाद मिलिरहोस्, जय होस्, मङ्गल होस्। यसै गरी बागमती प्रदेश काठमाडौँबाट हुनुहुन्छ जानकी अधिकारीज्यू, परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 5000 रुपियाँ प्रदान गर्नुभएको छ। पितृहरूको कल्याण, छोराछोरीहरूले सद्बुद्धि र सद्मार्ग प्रदान गरून् भनेर 5000 रुपियाँ यहाँले विशेष यो मानव कल्याणको निमित्त श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको माध्यमबाट प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै म जानकी अधिकारीज्यूलाई सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुनमज्यू कृपया मञ्चमा आइदिनुहोला। यसै गरी सम्मान ग्रहणका निमित्त यतिखेर भने मैले स्वागत गर्न चाहन्छु बागमती प्रदेश काठमाडौँबाट 15वटा लायन्स क्लब मिलेर यहाँ दिनुभएको छ 20,000 रुपियाँ बागमती प्रदेश काठमाडौँबाट। र हाम्रा धेरै लायन्स क्लबलाई एकपटक जोरदार तालले सम्मान व्यक्त गरौँ, सम्पूर्ण लायन्स परिवारलाई सम्मान व्यक्त गरौँ। सम्मान ग्रहणका निमित्त पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अब हजुरहरू यति धेरै 15वटा संस्था मिलेर 20,000 रुपियाँ प्रदान गर्नुभयो भने कार्यक्रम चाहिँ हामीले जुन सोचेको नहुन सक्छ। मैले सबैलाई निवेदन गर्न चाहन्छु, एउटा संस्थाले कम्तीमा पनि 5-10 हजार रुपियाँ प्रदान गर्नुभयो भने यहाँ ठुलो खर्च छ। यो खर्च केवल यहाँ तपाईँले देख्नुभएको छ प्रसादी वितरणको निमित्त यो टेन्ट पण्डाल यो सबै कुराहरूको खर्च सँगसँगै हामीले त त्यो हामीले मानव पुण्यको कर्मलाई हामीले अगाडि बढाएका छौँ। आश्रमका बाबु नानीहरू, हामीले आश्रमका बाबा आमाहरूलाई सेवाको निमित्त पनि हामीले त्यो कर्म गर्ने यहाँ जानकारी गराइरहेका छौँ। हजुरको सहयोगले नै थोपा थोपा मिलेर समुद्र बने जस्तै हामी एक एक जोड्दै अनि हामी हजार लाख हुँदै करोडौँ जोड्ने अभियानमा छौँ। कोही बाबु नानीहरू सडकमा बस्न नपरोस्, कोही बाबु नानीहरू सडकमा बास नहोस् भनेर हामीले त्यो आश्रमको माध्यमबाट सबैलाई सेवा गर्ने यो उद्देश्यमा अगाडि बढिरहेका छौँ। परोपकार लायन्स क्लब, परोपकार जीवन दर्शन फाउन्डेसनले यस्तै संस्थाहरूको संरक्षण गर्दै आइरहेको छ, सेवा गर्दै आइरहेको छ। र हाम्रो मानव कल्याण समाजमा हाम्रो परमपूज्य साध्वी देवी सुमी मानव माताज्यूले 50-55 भन्दा धेरै छोराछोरीहरू जुन सडकमा अल्पत्र परिरहेका थिए र 250 भन्दा धेरै आमा बुवाहरू जसको शारीरिक अवस्था एकदमै गाह्रो छ, जो उपचारको निमित्त आवश्यक छ र जसले जो चाहिँ बेसहारा छन्, जो चाहिँ अभिभावकविहीन छन्, त्यस्ता आमा बुवा त्यस्ता बच्चाहरूको सेवाको निमित्त माताज्यूले कर्म गर्नुभएको छ। मैले अलिकति मन फुकाउनको लागि निवेदन गर्न चाहन्छु। हजुरले 2 दिनको खर्च मात्रै कटौती गरेर सेवा गर्नाले हजुरको भएको सम्पत्तिको अझै वृद्धि पनि हुनेछ, संरक्षण पनि हुनेछ, हैन? शास्त्रमा पनि लेखिएको छ केही कमाएको केही दान अर्पण गर्नुपर्छ भनेर, हैन? हामीले त्यो दान दिएनौँ भने, यस्तै पुण्य कर्ममा हामीले त्यो दान मिसाएनौँ भने के हुन्छ थाहा छ? त्यो सम्पत्ति एकतिर एकतिरबाट हानि नोक्सानी हुन्छ, एकतिरबाट जान्छ। यसैले आफ्नो सम्पत्ति सधैँभरि संरक्षण होस् भन्ने चाहनुहुन्छ भने यस्तै माध्यमबाट यतातिर सम्पत्तिको संरक्षक पनि हुन्छ, हजुरको त्यो सम्पत्ति रहन्छ भने अर्कोतिर ती बाबु नानीहरूको, छोराछोरीहरूको, आमा बुवाहरूको आशीर्वाद कसलाई मिल्ने हो र? हजुरहरूलाई त मिल्ने हो नि, हो कि होइन? यसैले हजुरका छोराछोरीहरू सद्बुद्धि सत्मार्ग प्रदान गर्नु भन्ने चाहनुहुन्छ, राम्रो व्यवसाय विदेश गएका छन् पढ्न कमाउन भने राम्रो होस् भन्ने चाहनुहुन्छ भने, यसै गरी नेपालमै जागिर, सरकारी जागिर, नेपालमै रोजगारी, नेपालमै केही व्यवसाय गर्न खोजेका छन् भने तिनीहरूको नामबाट सेवा गर्नुहोला, पितृमोक्षको नामबाट हजुरले सेवा गर्नुहोला। तर हजुरहरूले जसरी भगवान्ले दिनुभएको छ त्यसरी हजुरले हात पछाडि नलुकाउनुहोला। भगवान्ले दिन जानेका छन्, लिन पनि जानेका छन्।
तर कसरी दिनुहुन्छ हजुरले प्रेमपूर्वक दिनुभयो भने अझै वृद्धि हुँदै जान्छ। म निवेदन गर्न चाहन्छु, यो आउनुहोस्, यो सेवा हामी सबैले, हामीले धेरै दिन सक्दैनौँ होला, तर हामीले केही न केही थोरै थोरै गऱ्यौँ भने पक्कै ती बाबा आमाको, ती छोराछोरीको आशीर्वाद तपाईँलाई प्राप्त हुने म विशेष जानकारी निवेदन गर्न चाहन्छु। यतिखेर नै प्रकाश पन्तजी हुनुहुन्छ, 1505 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी खिना थापाजी हुनुहुन्छ धनुषा जिल्लाबाट, यस कार्यक्रमको सफलताको निमित्त भनेर आफ्नो परिवारमा सुख शान्तिको कामना गर्दै 1100 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सावित्रा सेडाई हुनुहुन्छ भक्तपुरबाट, 1010 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले दीर्घबहादुर विशी बाबालाई पनि सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राजु पराजुली हुनुहुन्छ काठमाडौँबाट, 1010 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भलकुमारी श्रेष्ठजी हुनुहुन्छ 505, इन्दिरा शर्मा हुनुहुन्छ 1005 रुपियाँ, रेखा रञ्जिताज्यू रहनुभएको छ 1005 रुपियाँ, गोविन्द प्रसाद चौलागाई हुनुहुन्छ भक्तपुरबाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी म सबैलाई सम्झन चाहन्छु। यसै गरी हेमा महतज्यू रहनुभएको छ काठमाडौँबाट 5100 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, जोरदार ताली बजाइदिनु होला। अम्बरबहादुर बस्नेतजी हुनुहुन्छ काठमाडौँबाट 505 रुपियाँ, अम्बिका निरौला हुनुहुन्छ सुनसरीबाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी सीताज्यू, यसै मैले अघि नै उद्घोष गरिसकेको छु, एलसिके तारकेश्वर काठमाडौँबाट हामीलाई 5100 प्रदान गर्नुभएको छ। र मैले अग्रभागमा त्यहाँ हाम्रो विशेष स्वास्थ्य शिविरको त्यहाँ कर्म भइरहेको छ। हजुरहरूले त्यहाँ मधुमेह, यसै गरी हजुरले प्रेसर चेक गर्न सक्नुहुनेछ। पालै पालो गएर पनि चेक गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यादव प्रसाद सिटौलाजी हुनुहुन्छ काभ्रेबाट 505 रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी मैले विशेष सबैलाई सम्मान व्यक्त गर्दै बागमती प्रदेशबाट इन्दिरा शर्माजी हुनुहुन्छ काठमाडौँबाट 1005 रुपियाँ यसै गरी सहयोग प्रदान गर्नुभएको छ। रेखा रञ्जितज्यू 1005 रुपियाँ सम्मान ग्रहण गर्न आउनुहोला मञ्चमा। यसै गरी शकुन्तला सुवेदीज्यू हुनुहुन्छ 1505 रुपियाँ, सबैप्रति हार्दिक सम्मान छ। सीता अधिकारीजी हुनुहुन्छ 1005 रुपियाँ। म सबैलाई सम्मान ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् अब भने विलम्ब नगरिकन हाम्रा दानदाताहरूलाई विशेष हामी भजन प्रस्तुत गर्दैछौँ। कलाकारज्यूहरूलाई ध्वनि यन्त्र अर्पण गर्दै बाँकी भजनमा आनन्द लिनुहोला। जय होस्, मङ्गल होस्, राधे राधे।
ओम हरि ओम। जयति तेधिकं जयति तेधिकं जन्मन व्रज है यसैमा है। गोप्य उजुः जयति तेधिकं जन्मन व्रज श्रयत इन्दिरा ससदत्र हि जयति तेधिकं जन्मन व्रज श्रयत इन्दिरा ससदत्र हि दैतदृक्षतां दीक्षुतावकास्त्वयि धृता सवसे त्वं विचिन्वते कृष्ण। शरदुदासये साधुजात सती सरसिजोदरा श्रीमुसादृशा सुरतनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह किं वद कृष्ण। विषजलाप्ययात् व्यालराक्षसात् वर्षमारुतात् वैद्युतानलात् विषमयात्मजात् विषतो भयादृशवते वयं रक्षिता मुहुः कृष्ण। न खलु गोपिका नन्दनो भवान् अखिल देहिनामन्तरात्मदृग् विखनसार्थितो विश्वगुप्तये सख उदेयिवान् सात्वतां कुले सख उदेयिवान् सात्वतां कुले सख उदेयिवान् सात्वतां कुले। कृष्णचन्द्र भगवानको। गोपिनीहरू भन्छन् कृष्ण।
यतिखेर भने प्रसन्न बुढाथोकीजी हुनुहुन्छ काठमाडौँबाट 555 अर्पण गर्नुभएको छ। रुकमणी कार्कीजी हुनुहुन्छ काठमाडौँबाट 505 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। र यतिखेर भने मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। डिस्ट्रिक्ट चिफ लाइन हुनुहुन्छ मेनुका लामाज्यू, जोरदार तालीको बिचमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। डिस्ट्रिक्ट कोअर्डिनेटर लाइन जीवन महर्जनज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। डिपार्टमेन्ट चिफ रहनुभएको छ लाइन अप्सरा आचार्यज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। डिस्ट्रिक्ट एम्बेसडर लाइन सोनु लामाजी हुनुहुन्छ, आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जोन चेयरपर्सन रहनुभएको छ लाइन मधुसूदन नेपालज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जोन चेयरपर्सन लाइन सरस्वती महर्जनज्यू रहनुभएको छ, आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष लाइन तृष्णा थापाज्यू रहनुभएको छ, आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष लाइन सुना सुवेदीज्यू रहनुभएको छ। अध्यक्ष लाइन शारदा तिमिल्सिनाज्यू रहनुभएको छ। सचिव लाइन इन्दिरा हमालज्यू रहनुभएको छ, आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष लाइन रेखा रञ्जितज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य लाइन शकुन्तला सुवेदीज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य लाइन उषाज्यू, यसै गरी लाइन रक्षा पाण्डेज्यूलाई म आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीको बिचमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दै यतिखेर भने सम्मानको क्रमलाई म जोड्न चाहन्छु। पूजा ज्यू रहनुभएको छ, पूजा नेउपाने ललितपुरबाट सातो बाटोबाट हुनुहुन्छ। विशेष गरी आफ्नो नेउपाने परिवार, यसै गरी छोरा दिवस नेउपानेजीको जन्मदिनको उपलक्ष्यमा परिवारमा सुख शान्तिको कामना गर्दै 555 अर्पण गर्नुभएको छ। जोरदार तालीको बिचमा सम्मान व्यक्त गरौँ। यसै गरी उर्मिला नेउपानेजी रहनुभएको छ ललितपुरबाट सातो बाटोबाट आफ्नो सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै 610 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्। यसै गरी बागमती प्रदेश काठमाडौँबाट हुनुहुन्छ सोनु लामाज्यू, एलसिके टेम्पल क्लब काठमाडौँबाट 3000 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुनमज्यू कृपया यहाँ आइदिनु होला, कृपया सहयोगको लागि। यसै गरी सम्मान गर्नको निमित्त अप्सरा आचार्यज्यू रहनुभएको छ लाइन। म विशेष गरी 5000 रुपियाँ व्यक्तिगत तर्फबाट आफ्नो परिवारमा सुख शान्तिको कामना गर्दै 5000 रुपियाँ अर्पण गर्नुभएको छ। सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बागमती प्रदेश काठमाडौँबाट हुनुहुन्छ मेनुका लामाज्यू, परिवारमा सुख शान्तिको कामना गर्दै 5000 रुपियाँ प्रदान गर्नुभएको छ। म गुरुदेवको करकमलबाट सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र फोटो सेसनमा सरिक भइदिनुको लागि पार्वती खरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले यो संयुक्त रूपमा 15वटा लायन्स क्लब मिलेर 20,000 रुपियाँ अर्पण गर्नुभएको छ। म हाम्रो लायन्स पार्वती खरेल दिदी यो सम्मान वितरणको कार्यक्रममा सरिक भइदिनु होला। पुनमज्यू कृपया मञ्चसम्म यहाँसम्म आइदिनु होला। यसै गरी सम्मान ग्रहणको निमित्त जानकी अधिकारीजी हुनुहुन्छ, 5000 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्। सम्मान ग्रहणको निमित्त हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। जय जय होस्, मङ्गल होस्। हामी दिव्य भगवानको आनन्दित यो कथामा आनन्द लिइरहेका छौँ। अब केवल आज र भोलिको दिन रहेको छ। दिव्य दर्शन टेलिभिजनको माध्यमबाट, समय नेपाल सञ्चारको माध्यमबाट हामीलाई हेरेर बस्नुहुने सबै श्रद्धालु भक्तवृन्दहरू, आज र भोलिको समय रहेको छ। हजुर नछुट्नुहोला, नछुटाउनुहोला। हामी सबैजनालाई निवेदन गर्न चाहन्छौँ। यो पुण्यको कर्म सबैजनाले बाँड्ने हो, होइन? हामीले यस्तो कार्यक्रम, यस्तो सामाजिक कार्य गर्दा सबैजना मिलेर गर्नुपर्छ अरे। सबैजनाले पुण्य आफूले मात्र होइन, छिमेकीलाई पनि कमाउन दिनुपर्छ अरे, होइन? फलानु छिमेकी खराब भयो भने के हुन्छ? हजुरलाई पनि असर पर्छ, हो कि होइन? र छिमेकी असल भयो भने तपाईँलाई पनि राम्रो हुन्छ। यसैले हजुर मात्र राम्रो, हजुरको परिवारलाई मात्र धार्मिक बनाएर हुँदैन।
छिमेकीलाई पनि बनायौँ भने हजुरलाई कहिल्यै दुःख हुँदैन, अझै सुख हुन्छ, उल्टै तपाईँलाई सहयोग मिल्छ, हो कि होइन? यसैले हाम्रो छिमेकीमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रा परपाहुनाहरूलाई, हाम्रा आफन्तहरूलाई, हाम्रा छोराछोरीहरूलाई यस्तै पुण्यको कर्ममा सबैजनालाई सरिक बनाउनुपर्छ। त्यो आशीर्वाद तपाईँले पनि प्राप्त गर्नुहुनेछ। यसैले आउनुहोस्, हामी यो पुण्यको कर्ममा छौँ। यो पुण्यको कर्म हामी सबैले बाँड्ने हो, हामी सबैले लिने हो र यो समाजलाई सुन्दर बनाउने हो। एउटा व्यक्ति खराब भयो भने उसले परिवार, समाज अनि यो सिङ्गो देशलाई बर्बाद बनाइदिन सक्छ। तर एउटा व्यक्ति असल भयो भने छिमेक, गाउँ, समाज, घर र यो देशलाई परिवर्तन गर्न सक्छ। यसैले आउनुहोस्, एउटा त्यस्तो व्यक्ति बन्नुहोस् जसले यो समाज बिगार्ने होइन, घर बिगार्ने होइन, परिवार बिगार्ने होइन, देश बिगार्ने होइन। हामी देश बनाउने, परिवार बनाउने, समाजलाई सुन्दर बनाउने यो अभियानमा अगाडि बढौँ। म सबैजनालाई यही शुभ भाव राख्दै परम पूज्य व्यास गुरुदेवलाई यो ध्वनि यन्त्र अर्पण गर्दछु। जय होस्, मङ्गल होस्। रुक्मणी कार्कीज्यू काठमाडौँ 3 कुनेबाट हुन्छ, 505 रुपियाँ प्रदान गर्नुभएको छ। म विशेष सम्मान व्यक्त गर्न चाहन्छु प्रसन्न बुढाथोकीज्यू, यहाँले 555 अर्पण गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, राधेश्याम।
कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको
जय हो।
एउटा दानदाताहरूलाई एउटा भजन भन्दछौँ। सबैजना एकचोटि नाच्नुहोला, दानदाता दानवीरहरू, भक्तवृन्द।
हरि जसले जति दिनुभयो दान। ल नाचौँ है त। जसले जति दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। बढ्दै जाओस् सबको इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान। बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान। हरि बढ्दै जाओस् इज्जत र सम्मान। हरि बोल। आहा हजुरलाई भक्त थाहा छ कि थाहा छैन? थाहा छैन। हजुरलाई थाहा छ कि थाहा छैन? दान गरेर कोही गरिब भएको छैन। हजुरलाई थाहा छ कि थाहा छैन? दान गरेर कोही गरिब भएको छैन। दान गरेर साँच्चै कोही गरिब भएको छैन। दान गरेर कोही गरिब भएको छैन। दान गरेर साँच्चै कोही गरिब भएको छैन। दान गरेर कोही गरिब भएको छैन। हरि दान गरेर कोही गरिब भएको छैन। राधे। हरि बाँचुन्जेली लाउने हो खाने हो, बाँचुन्जेली लाउने हो खाने हो, दान गरे साथैमा लाने हो। बाँचुन्जेली लाउने हो खाने हो, दान गरे साथैमा लाने हो। दान गरे साथै साथैमा लाने हो, दान गरे साथैमा लाने हो। दान गरे साथैमा लाने हो, दान गरे साथैमा लाने हो। साँच्चै साथैमा लाने हो। हरि बोल। राधे हरि। अब एक टुक्रा है। धनकै मोह गर्नु र कति,
कति
धनकै मोह गर्नु र कति, कसले लग्यो मरेर सम्पत्ति। धनकै मोह गर्नु र कति, कसले लग्यो मरेर सम्पत्ति। कसले लग्यो मरेर सम्पत्ति, कसले लग्यो मरेर सम्पत्ति। कसले लग्यो मरेर सम्पत्ति, कसले लग्यो मरेर सम्पत्ति। लौन कसले लग्यो मरेर सम्पत्ति। हरि कसले लग्यो मरेर सम्पत्ति। लौन कसले लग्यो मरेर सम्पत्ति। हरि कसले लग्यो मरेर सम्पत्ति।
कृष्णचन्द्र भगवानको सत्य सनातन धर्मको आजको आनन्दको जय होस्।
जय हो, जय हो, जय जय हो।
बसौँ हजुर।
प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।